Welcome back to my new vlog. I hope तपाईँ सबै सन्चै आराममै हुनुहुन्छ होला। म पनि सन्चै आराममै छु। अनि आज चाहिँ म होस्टेल जाँदैछु। अस्ति चाहिँ होस्टेल खोजेँ, अबदेखि चाहिँ म होस्टेलमै बस्छु। त्यसैले गर्दा अब चाहिँ होस्टेल जान लागिरहेको छु। होस्टेलको लाइफ कस्तो हुन्छ अब चाहिँ म जिउनेवाला छु। अनि अहिले चाहिँ रेडी सेडी भएँ। अहिले चाहिँ यहाँ लगभग 3-4 दिन चाहिँ यहाँ यो भिनाजुको कोठामा बसियो। अब चाहिँ म त होस्टेलमै बस्छु। आज सन्डे पनि भयो, इनड्राइभ गर्नुपर्ने छ। म चाहिँ कहाँ बस्ने भन्दा उता बाग बजार भन्ने ठाउँमा हो, त्यतै होस्टेल बस्ने अनि त्यतै पढ्ने हो। म के पढ्ने हो त्यो चाहिँ म हजुरहरूलाई बिस्तारै योभन्दा अर्को भ्लगमा सायद त्यो पढ्नु गएको बेला हजुरहरूलाई देखाउनेवाला छु। अहिले चाहिँ बाहिर हल्का थोरै घाम लागेछ। अब के गर्नु गाइस, गाह्रो छ जिन्दगी, के गर्नु। काठमाडौँमा त लास्टै गाह्रो, एक्लै कहाँ जाऊँ के गरौँ केही थाहै छैन मलाई त। तर अब यहाँबाट जान्छु इनड्राइभमा बाग बजार, त्यहाँ होस्टेल जान्छु। होस्टेलमा चाहिँ अनि के कपडा किन्नु छ कि यो यस्तो हुन्छ नि, एउटा कोठा चाहिँ कोठा छ, कोठामा चाहिँ एउटा ब्ल्याङ्केट अनि एउटा तन्ना किन्नुपर्ने छ। अब त्यो तन्ना सन्ना किन्न कहाँ जाने हो, बजार केही थाहै छैन, गाह्रो छ। ल अब के के हुन्छ म हजुरहरूलाई पछि भन्दै गर्छु। एउटा कुरा अस्ति चाहिँ म जिम गएको, एक्सर्साइज गरेँ होइन, जिम गएर आमामा यस्तो शरीर दुखिरहेको छ। म कसम गाइस, मेरो यो हात, यो बाइसेप पनि ठुलो ठुलो भए जस्तो मानिरहेको छु मैले चाहिँ। अनि यो सोल्डर अनि ब्याक अनि चेस्टको वर्कआउट गरेको यस्तो इफेक्ट पारिरहेको छ नि, यस्तो शरीर दुखिरहेको छ, यस्तो पनि गर्नुहुन्न, यस्तो उठाउँदा पनि प्रायः त साइड यो दुखिरहेको छ कि लास्टै गाह्रो भएको छ मलाई। कस्तो ज्वरो आउने जस्तो कस्तो कस्तो भएको छ हो। यो चाहिँ मलाई किन भएको भन्दाखेरि किनकि मैले काठमाडौँमा यस्तै हो, मैले लामो समयपछि वर्कआउट गरेँ नि त, त्यसैले गर्दा लास्टै शरीर दुख्यो। हजुरहरू पनि पहिलोपटक वर्कआउट गर्नुहुन्छ भनेपछि गरेको त्यो दिन चाहिँ केही हुन्न, त्योभन्दा अर्को दिनमा यति इफेक्ट पार्छ नि शरीरले, यति दुख्छ नि। हो मान्छेले किन क्वाइट गर्छन् भन्दाखेरि होइन, वर्कआउट गर्न चाहिँ यही हो क्या, किनकि पहिलो दिन त आमा जोसले ए गरेर गर्छन्, अनि अर्को दिन थाहा हुन्छ अनि बल्ल अनि छोडिदिन्छन्। धेरै जसो चाहिँ यही हुन्छ। त्यही हो, तर हार चाहिँ मान्नुहुन्न। म नि उता होस्टेल त बस्छु, तर होस्टेलमा चाहिँ यताउता कतै जिम भेट्यो भने चाहिँ जिम जोइन गर्छु, नत्र त्यहीँ होस्टेलभित्रै गर्ने हो। म चाहिँ इक्विपमेन्टहरू किनेर सायद गर्छु।
सो गाइज अहिले चाहिँ फाइनली स्कुटी पनि आयो। अब चाहिँ लगभग यत्रो दिन बसेँ यो घरमा, जस मिस गर्छु होला म चाहिँ। ल अब चाहिँ ल गाइज फाइनली अब चाहिँ लाग्यो बागबजारतिर। अब बागबजारतिर नै पुगेपछि म हजुरहरूलाई देखाउँछु ल।
ल जाऊँ दाइ। गाइस फाइनली म चाहिँ अहिले होस्टेलमा पनि पुगिसकेँ। होस्टेल यहाँको रुम देखाउँछु म हजुरहरूलाई। यो लाइट पनि बल्दैन त्यहाँ, थोरै लाइटिङ हो क्या यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ बेड चाहिँ यस्तै छ, कोठा चाहिँ यस्तै छ। यी ब्याग यहाँ राखेको छु, भर्खर पुगेको अहिले चाहिँ म। अब यस्तै छ, यहाँ के छ, यहाँ किताब सिताब राख्ने होला, यस्तै यस्तै छ। यो के भन्छन्, दराज भन्छौँ हामी चाहिँ, यस्तै छ। अनि अब चाहिँ मैले यो तन्ना फालिदिनु पर्ने हुन्छ, तन्ना होइन, अनि एउटा ब्ल्याङ्केट तन्ना मैले चाहिँ नयाँ बजारमा गएर किनेर ल्याउनु पर्ने हुन्छ। अब चाहिँ यो सामानलाई चाहिँ यत्तिकै राखिदिन्छु। यसको नि अनबक्सिङ गर्नु छ, म हजुरहरूलाई देखाउँछु यो के हो भनेर। यो चाहिँ एक्सर्साइज गर्ने एउटा इक्विपमेन्ट हो, यो पछि देखाउँछु म। अब के के अब गएर त बाहिर गएर त तन्ना किन्नु पऱ्यो, अनि एउटा ब्ल्याङ्केट किन्नु पऱ्यो पातलो पातलो, किनकि यहाँ गर्मी पनि हुनेवाला जस्तो छ। अनि एउटा फ्यान लगाइ माग्ने हो, तर गर्मी त्यो हिसाबले पनि ठिकै छ, किनकि अहिले चाहिँ मलाई एक्लो फिल भएको छ। ल अब म हजुरहरूलाई अब म बजार जान्छु, सामान किनेर ल्याउँछु, अनि त्यसपछि पछि हामी फेरि भेट्नुपर्ने हुन्छ, अनि हल्का परिवर्तन गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा यो किन हो, यो किन हो खोइ। ल महिनाको 10,000 रे गाइस, 10,000 तिरेर यो कोठामा बस्ने रे म। गाइस गाह्रो छ यार जिन्दगी। यो कस्तो समस्या भयो, यो चाबी नै कस्तो होला अब। यो चाबी लगाइसक्यो किन आउनु यार यता? चाबी नै अट्कियो, खोइ कसरी गर्छन् केही थाहै छैन यार। खै सपिङ गरियो, के के छ अहिले म हजुरहरूलाई त्यहाँ होस्टेलमै पुगेपछि देखाउँछु।
अहिले चाहिँ म यहाँ गल्ली गल्लीमा हिँडिरहेको छु एक्लै, कोही छैनन् साथीहरू, के गर्ने, एक्लै हिँडिरहेको छु, बिस्तारै भइहाल्छन्। फेरि मैले ठाउँ बिर्स्यो भने त मलाई गाह्रो पर्छ हौ, यहाँनिर कहाँ थियो यार। सो अहिले चाहिँ म आइसकेँ कोठामा। के के किने भन्दाखेरि चप्पल, यो वाला चप्पल होइन, अनि यहाँ छ ब्ल्याङ्केट, एउटा यो ब्ल्याङ्केट, अनि एउटा टावेल, अनि एउटा यो सिरानी, अनि एउटा यो तन्ना। यति चाहिँ मलाई चाहिन्छ, किनकि यो कसले कसले युज गरेको किन युज गर्नु होइन, यो चाहिँ हजारौँ मान्छेले युज गरे हो कि यहाँ कति मान्छे बस्छन् कति मान्छे बस्छन् थाहै हुन्न। त्यसैले गर्दा यो तन्ना नि मैले फालिदिनु पर्ने हुन्छ। अनि यो पनि सिरानी पनि मलाई चाहिँदैन। अब यसको माथि चाहिँ म तन्ना लगाइदिन्छु अनि मस्तसँग सुत्ने हो म चाहिँ। अनि यो मच्छर लाग्छन् कि के हुन्छ त्यो चाहिँ थाहा भएन मलाई चाहिँ। मच्छर लाग्यो भने फेरि मैले झुल किन्नुपर्ने हुन्छ। ल अब म ट्याक्टुक मिलाउँछु अनि त्यसपछि देखाउँछु है कस्तो हुन्छ त। फाइनली हेर्न सक्नुहुन्छ यस्तो बन्यो, नयाँ बेड बनिसक्यो। अब चाहिँ के गर्नु बाँकी छ, केही नै, सुत्ने। अब यो कपडाहरू छन्, कपडाहरू धुनुपर्ने छ। कपडा चाहिँ मैले धुन्न, त्यहाँ धोइदिन्छन् त्यहाँ आफै। अनि त्यही हो। अब यो होस्टेलको खाना कस्तो हुन्छ के हुन्छ मलाई थाहा पनि छैन, अब थाहा हुन्छ मलाई अब बेलुकाबाट। सायद त्यति धेरै मान्छे हुन्छन्, धेरै मान्छेसँग चाहिँ त्यति साह्रो खाना चाहिँ मिठो हुन्न होइन, के कस्तो हुन्छ के कस्तो हुन्छ केही थाहै छैन मलाई। ल त्यही हो। अब चाहिँ म एकछिन बाहिरतिर फेरि घुम्न जान्छु अगाडितिर। ल जाऊँ म त यो होस्टेलको माथि टपमा होइन, चड्डी बिहानहरू बहुत ठुलो छ कि यो चाहिँ, कति तले हो यार यो, पुरा देखिन्छ। लु यहाँबाट रहेछ बाहिर चाहिँ, यो चाहिँ रुम नम्बर 700सम्म रहेछ है माथि टप। आमामा, यसको चाहिँ म अहिले टप छतमा आइसकेँ यो होस्टेलको। आमामा यहाँबाट त पुरा के काठमाडौँ भ्याली नै देखिने रहेछ। किन हामीले धरहरा जानु पर्यो क्या, धरहरा जानै नपर्ने रहेछ। हेर्न सक्नुहुन्छ चाहिँ म अहिले होस्टेलको टपमा छु, यहाँबाट पुरा देखिरहेको छ काठमाडौँ सिटी, यता साइडबाट पुरा के क्या बवाल यार, जस मजा आउने रहेछ हौ। यहाँबाट माथि आयो बेलुका बेलुका होइन, आफूलाई झ्याउ लागेको बेला चाहिँ यहाँ माथि टपमा आयो, टपबाट यस यताउता यो भ्यू हेऱ्यो, फ्रेस भइन्छ। यो बिल्डिङ कति ठुलो यार, झन् त्यसको टपमा गयो भने त झन् पुरा देखिन्छ होला। यो के हो क्या, ए यो पनि मान्छेहरूले त्यो भाडामा लिएर रेन्ट के गर्छन्, त्यो के भन्छन्, त्यो ठुला ठुला मान्छेहरूले किन्छन् नि, त्यही हो कि त्यो चाहिँ। अनि यता साइड यस्तो यस्तो रहेछ। हामीले चाहिँ यो सबै काठमाडौँ मैले घुम्नुपर्ने हुन्छ गाइज। अब चाहिँ जसरी भए पनि मैले चाहिँ काठमाडौँ ठाउँ घुम्नुपर्ने पनि हुन्छ अनि पढ्नुपर्ने पनि हुन्छ, दुइटै सँगसँगै गर्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो कोठा चाहिँ 301 हो, मसँग छ चाबी। फर्स्टमा त मलाई चाबी कसरी लगाउँछ नि, कसरी खोल्छ मलाई आउँदै आएन गाइज, कसम लाज मर्नु के। ल अब भयो, अब चाहिँ म तल कोठा गइहाल्छु, कोठा जान्छु अनि यहाँबाट झरेर कोठा गइहाल्छु। यहाँ चाहिँ कहिलेसम्म बस्ने हो मलाई पनि थाहा छैन हो, झ्याउ लाग्छ, झ्याउ त के लाग्नु, बिस्तारै बिस्तारै बानी पर्छु होला। अनि यता चाहिँ होस्टेलमा बस्ने मान्छेहरू पनि चिन्छु होला, अनि जस रमाइलो भइहाल्छ। अहिले पो एक दुई दिन हो मान्छे होइन झ्याउ लाग्ने, अनि त्यसपछि त सबैसँग परिचय भयो भने लास्टै रमाइलो हुन्छ क्या। तर यहाँ भिडियो पनि बनाउनु नमिल्ने यार। यो एरियामा चाहिँ लगभग प्रायः जसो होस्टेलहरू मात्र छन्।
ल गाइज अहिले चाहिँ राति भइसक्यो। जे होस् यो होस्टेलको खाना पनि जे होस् राम्रै छ, आज त राम्रै छ। अब बिस्तारै बिस्तारै के हुन्छ थाहा भएन, आज पहिलोपटक भएर होला। अब यो होस्टेलमा चाहिँ लगभग कतिजना रहेछन् भन्दाखेरि 30 40 45 जना रहेछन् केटाहरू। अनि यो चाहिँ स्कुल कलेज त्यस्तोको होस्टेल होइन, यो चाहिँ छुट्टै होस्टेल होइन, मान्छेहरूले जसले पनि आउन सक्ने, जसले पनि बस्न मिल्ने होस्टेल हो। महिना महिनामा पैसा तिरेर यहाँ बस्ने अनि पढ्न लेख्न कता जाने जाने, अनि आफ्नो काम के छ बरु त्यो गर्न चाहिँ बाहिर जानु पाइयो, अनि खाना खाने बेला अनि सुत्ने बेला चाहिँ यहाँ आए बस पुगिहाल्छ। त्यो टाइपको होस्टेल हो यो चाहिँ। जे राम्रै छ, अहिले एक्लै छु, अब एक्लै हो म चाहिँ, म त के गर्नु, कोठा छ खाली छ, म एक्लै छु। तर मलाई चाहिँ एउटा झुट नबोलेर भन्छु नि, तर मलाई चाहिँ यस्तो एक्लै बस्न लास्टै राम्रो लाग्छ कि, किनकि म सानैबाट एक्लै बस्ने भएँ नि त, त्यसैले गर्दा के। ल आजको भ्लग चाहिँ म एन्डै गर्छु। अहिले चाहिँ मैले कपडा सपडा खोलेर पनि सुत्नु लागिसकेँ। बाबा यस्तो शरीर दुखिरहेको छ, अहिलेसम्म सन्चो भएको छैन हो। अस्ति 2 दिन अगाडि वर्कआउट गरेको अहिलेसम्म इफेक्ट पारिरहेको छ मलाई। तर अहिले चाहिँ मैले लगभग वर्कआउट पनि गरिरहेको छु। यतै नजिक बाग बजार नजिक कतै यहाँनिर कतै जिम छ अरे, त्यो जिममा म जान्छु होला वर्कआउट गर्न। हजुरहरूलाई म देखाउँछु एउटा मेरो प्रोटिन गाई चाहिँ, यो प्रोटिन पनि आज मैले ल्याएको छु। यो वाला प्रोटिन हो। आजको भ्लग चाहिँ म एन्डै गर्छु। हजुरहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु पाइन्छ। अवश्य नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू, गुड नाइट, टेक केयर।